चितिपानी शिवालय आमा समूह गुल्मी दरबार 7 चारपाला बोटेबाट पोल याउमा र उज्याला देवी स्वास्थ्य आमा समूह पोल टमा बसिदिनु होला कृपया। रेसुङ्गा आमा समूह गुल्मी दरबार 3 गौडाकोट टोली नेता हुनुहुन्छ आशा बस्नेत। कृपया मैले टोली नेताहरूको नाम वाचन गर्दैछु, एकछिन ध्यान दिनुहोला। टोली नेता आशा बस्नेतज्यू, तपाईँहरूको समूह तयार छ? उहाँहरू सायद तयार हुनुहुन्छ। यस्तै चण्डेश्वरी सृजनशील आमा समूह कमलाजी हुनुहुन्छ, कमला लाल हो। तपाईँहरू पनि रातो साडीमा हुनुहुँदैछ, शुभकामना छ। उज्यालो देवी स्वास्थ्य आमा समूह कहाँ हुनुहुन्छ? आउनु भएको छैन अझै? हाम्रो कार्यक्रम अब लगत्तै सुरु हुँदैछ। यो निर्माणाधीन भवनको माथिपट्टि छतमा बस्नुभएका तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अलिकति ख्याल गरेर बस्नुहोला। त्यहाँबाट तपाईँ खस्नुभयो भने तपाईँ फेरि उडी उडी नाच्नुहुन्छ। तपाईँलाई छतमै बसेर हेर्न मन लागेको भने कृपया बसेर हेर्नुहोस् है, अलि व्यवस्थित गरेर बसिदिनु होला। नवक्षितिज युथ क्लबका अभिभावक न्यू क्षितिज युथ क्लबका सहयोगी मन आदरणीय व्यक्तित्व रामबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु। यस्तै गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष राजेन्द्र कण्डेलज्यूलाई अतिथिलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व देवीराम पोखरेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिकताका साथ अनुरोध गर्न ग्रहण गरिदिनु होला। त्यसै गरी रेसुङ्गा जल प्रणाली व्यक्ति यहाँ उपस्थित हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनु होला। मानबहादुर कार्कीजी हुनुहुन्छ गौडाकोटबाट, कृपया घरतीजी हुनुहुन्छ, कृपया हजुर उतै कतै हुनुहुन्छ भने चाहिँ आसन ग्रहण गरिदिनु होला, कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। यस्तै धनमया मनमाया गीतकी गायिका, अघि नै बजिराखेको थियो गीत, तपाईँहरूले पनि सुन्नुभयो होला। धनमाया मनमाया गीतकी गायिका सीता लामिछाने हामीमा आज अगाडि मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। त्यस्तै विष्णु खत्रीजी हुनुहुन्छ, ठुला पोखरा महिला विकास अध्यक्ष, कृपया हजुर पनि स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु होला। यस्तै नवक्षितिज युथ क्लबका सहयोगी हामीलाई सदैव सहयोग गर्ने पदम कार्की दाई जहाँ कहीँ हुनुहुन्छ, कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। यस्तै गरी गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष अशोक खनालजी, अनुष्का घरती मगरलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू तथा निर्णायक मण्डल र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, सदाका सांस्कृतिक अझ बलियो र सुन्दर हुनेछ भन्दै हजुरहरूको बसाइ सुखमय होस् भन्दै यहाँहरूलाई हार्दिक स्वागत
धेरै धेरै धन्यवाद नवक्षितिज युथ क्लबकी सदस्य बहिनी अनुष्का घरतीलाई। हामीहरू सम्पूर्णलाई स्वागत गरेर उहाँ बिदा भइसक्नु भएको छ। अब हरितालिका तिज 2082 को आजको यस प्रतियोगिताको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व गुल्मी दरबार गाउँपालिका अध्यक्ष सरकुमार थापाज्यूलाई ब्यानर वाचन गरी आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुन र उद्घाटनमा सरिक भइदिनु हुन सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु।
धन्यवाद। नवक्षितिज युवा क्लब गुल्मी दरबार गाउँपालिका गौराकोट 3 को आयोजना, गुल्मी दरबार गाउँ कार्यपालिकाको कार्यालय गौराकोट गुल्मीको व्यवस्थापन र गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 को संयोजनमा।
गहन कोही यता गहन कोही कता गहन कता गहन। साडी लगाएर आएर कि नै कल्पनाहरू कता गयो? को को साडी लाउनु?
राजाका को नाम यो पल्लो त्यो पिङ्क कलर साइडमा
कहाँ हो भाइ रङ नानीका टोली?
पल्लो ऊ त रातो चोली लाएर नाचिरहेको छ नि साडी लाएर।
ए।
यो लालो साडी लगाएको
सहभागी भए त हाम्रो टिम पनि पुगिन्थ्यो होला यस्तो
बाबा पुस्तक पाइन्छ।
घरको सल्लाह नभएर आएर होला यहाँ बसेको त्यो सहभागी त है। फेरि कति नाचियो त।
त्यति होइन कि
हो उहाँ डम्म एक नम्बर के गना देखिनौ।
त्यस्तो ऊ राखेको हामीले देखेपछि त तपाईँको आँखामा
डम्फो डम्फो के अरे डम्फो बजाउने एक टाके त्यत्रो अनार नदेख्ने।
बुझ्यो बुझ्यो, ताली बजाइरहेको छ है।
यिनी चारको टोलीको दुई तिन टिमलाई साँच्चै चिन्ने, यिनी उर्लेनीको चिन्ने, यिनी र यिनी यिनी चार तिनी कहाँ कहाँ अरे? यिनी चार पाला कहाँ? हटो हटो साडी लगाएका कहाँ कहाँ अरे? घोरले कहाँ तिनी उनको
ओर्लेको हो के हो त? गौराकोटको छैन कि हो टोली?
होइन कहाँ कहाँ
यो हो र गौराकोट।
सहभागी तार त्यहाँको र यहाँको उनीहरू एक दुईटा ज्यादा लागेन। अन्त छोराछोरी मुरले कानलाई तिनवटा खान, एउटा उहाँ उभिएछन्, एउटा यहाँ उहाँको यहाँ आए। अब यिनीहरू साटिन्छन्, यिनी उता जान्छन्। तिनवटा खान, अझ एउटा कहाँ गयो?
यो टोली पनि।
यो त्यति नाचेछ ल। हट झट्टामा के लेख लेखा के खान्छ यहाँ? के खाए? हो र, मैले देखेको छैन कि देखाएको। अहिले देखाइरहेको कि ए, त्यो चित्र बनाएको गएर उहाँ छाता हो। दाहान बहिनी म्याल पोखरीको आइज नि के यता चार पाला यिनी हेर्नु। यहाँ म्याल पोखरी भन्छन् र, यहाँ म्याल पोखरी भन्छन् र, यहाँ म्याल पोखरी भन्छन्। ए, यहाँ म्याल गुरु चार पालाका निमित्त उनी भनेको थियो, हाकुल खाएको चार पाला। त्यही त म्याल पोखरी अरे कि यहाँ भन्ने। यहाँ त म्याल पोखरी हो।
फर्स्ट मात्र भने सेकेन्डलाई हुनुपर्ने।
यो हो नि त नाच सकेर यो र उहाँकोमा एउटा हुन्छ नि के फर्स्ट सेकेन्ड हो। ल यिनीहरू
ए त्यो झिरेली नाचेछ, चमेली झिरेली।
पाउनु कालिका हेरेर जाने हो, कालिका।
त्यसैले अनि विद्यार्थी टोली हो, विद्यार्थी टोली, त्यसैले फर्स्ट।
विद्यार्थी टोली हो। पर थियो त्यहाँ सबै केटाकेटी छन्। अब भेन लाएर गएँ उहाँ पल्लोतिर पा कता गएँ हेर्ने ल उहाँ पुगेँ, गोठुङमा पुगेँ।
Hello, check check. सम्पूर्ण प्रतिस्पर्धी समूहहरूको म ध्यान आकर्षण गर्न चाहन्छु।
के लाएर हिँड्ने? के महिलाको कतिमा पर्खिरहनु
एउटै छोरी छ।
मम्मी आएर एउटै हो। किन भाउ आउनु नि? खै को आउनु?
म तल मैदानमा गएर रमाइलो गर्नुको लागि अनुरोध गर्न चाहन्छु। यसैबीच एउटा सूचना नृत्य गरेकी बहिनी लक्की कार्कीको नृत्य एकदम मन परेर 1100 रुपियाँ प्रदान गर्नुभएको छ। म हुमबहादुर बस्नेतज्यू र लकी कार्कीज्यूलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। हुमबहादुर बस्नेत र लक्ष्य, कृपया अगाडि आएर तपाईँको पुरस्कार आफ्नो हातले हस्तान्तरण गरिदिनु होला। हुमबहादुर बस्नेतज्यूले आफ्नो पनि व्यक्त गर्न चाहन्छौँ। यस्तै प्रथम पुरस्कार सौजन्य गर्ने व्यक्तित्व हुनुहुन्छ श्री राजु कार्कीज्यू। उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ यस क्लबको, साथै रुरु रेसुङ्गा कन्स्ट्रक्सन एन्ड सप्लायर्सको प्रोप्राइटर पनि हुनुहुन्छ। यस्तै सान्त्वना पुरस्कार अतिथि गेस्ट हाउस प्रोप्राइटर हुनुहुन्छ रमेश कार्की। उत्कृष्ट नृत्य रु 2000, सहभागी पुरस्कार 1500 रहेको छ। यस्तै घिमिरे स्टोर प्रोप्राइटर लालबहादुर घिमिरेज्यू 1500 रुपियाँ, 1500। श्रेष्ठ मेडिकल हलको प्रोप्राइटर हुनुहुन्छ ईश्वर श्रेष्ठज्यूबाट रु 5000, धर्मराज श्रेष्ठ भान्साघर गौडाकोटबाट 5000, कुसुम कुमारी म्याम हुनुहुन्छ गुल्मी दरबार गाउँपालिका कार्यपालिका सदस्य रु 2500, श्री ज्ञानपोखरी मावि सह प्रधानाध्यापक शान्ता कार्की ज्यूबाट 10 कार्टुन पानी सौजन्य भएको छ। यस्तै सीताराम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सुमन कार्कीज्यूबाट रु 2555 प्राप्त भएको छ। यस्तै थापा किराना पसलबाट रु 500 जसको प्रोप्राइटर हुनुहुन्छ दीपक थापाज्यू। यस्तै जितेन्द्र शर्मा रु 300, सोनु होटल रु 500, डोलबहादुर सुरीबाट 500 रुपियाँ, आशा बस्नेतज्यूबाट 550 रुपियाँ, तेजेन्द्र रायमाझीबाट 1005 रुपियाँ, इन्द्र थापा मल्लबजारबाट 200, भूपबहादुर कार्कीबाट 150 रुपियाँ, शेरबहादुर सर्तुलीबाट 1055 रुपियाँ, तारा थापा लुम्थरबाट 205 रुपियाँ, गोपाल केसी क्याट्स लभर फेसन सेन्टरबाट रु 505 रुपियाँ, दुर्गाबहादुर कार्कीज्यूबाट रु 500। यसै गरी सम्पदा लघु वित्तीयका वामदेव अर्यालज्यूबाट रु 1005 रुपियाँ, रमबहादुर बस्नेत गौडाकोट काभ्रा रुखबाट रु 1005 रुपियाँ, बमबहादुर थापा पानी गौडाकोटबाट रु 1505 रुपियाँ, रेसुङ्गा जल प्रणालीले हामीलाई सीता बस्नेत गौडाकोट पन्ध्रमाथिबाट रु 505 रुपियाँ, पार्वती कार्की माकलुङबाट रु 1100, पार्वती थापा गौडाकोटबाट 520 रुपियाँ, विक्रम थापा गौडाकोट राजस्थानबाट 505 रुपियाँ, यसै गरी विष्णु कुमारी थापाबाट रु 1020 रुपियाँ र एकजनाको 1025 रुपियाँ सहयोग रकम आएको छ, तर यहाँ नाम उल्लेख भएको छैन, चाहिँ यो गर्न चाहन्छु म। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि चाहिँ हामीले यस कार्यक्रमलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। हाम्रा अतिथिहरू निकै रमाइलो साथ हरेक समूहमा नाच्दै हुनुहुन्छ। तपाईँहरू उपस्थित सम्पूर्णलाई पनि हामी नाचेर गाएर रमाइलो गर्नुको लागि हार्दिक अनुरोध गर्छौँ।
प्रतियोगितामा भाग लिन पाल्नुभएका सम्पूर्ण आमा समूह, महिला समूह, क्लब, विद्यालय लगायतका बाल समूहहरू, यहाँ उपस्थित सम्पूर्ण क्लबका सहयोगी भाइ बहिनी सदस्यहरू, तपाईँहरूकै सबैकै सहयोगले आजको हामी यस कार्यक्रम सफल बनाउने दौरानमा छौँ। अबको केही क्षणपछि निर्णायक मण्डलको नतिजा प्राप्त हुँदैछ। त्यतिन्जेलसम्मलाई तपाईँहरू आफ्नो स्थानमा रहेर नृत्य अवलोकन गरेर, गीत अवलोकन गरेर, आफू नाचेर सहभागी भएर चाहिँ मनोरञ्जन लिनुहुनको लागि।
गीतको